हामी मध्येबाट धेरैजसो साथीहरूले स्मार्ट लाइसेन्सको लागि एप्लाई गर्नुभएको छ। कसैले नयाँ लाइसेन्स निकाल्नको लागि एप्लाई गर्नुभएको छ भने उहाँहरूको स्मार्ट लाइसेन्स आइसकेको छैन, सबैले बिल लिएर हिँडिरहेका छौँ। र कतिपय साथीहरूले थप लाइसेन्स गराइसकेपछि उहाँहरूको स्मार्ट लाइसेन्स अहिलेसम्म आइसकेको छैन। आज मैले यो भिडियो मार्फत तपाईलाई यातायात कार्यालयमा एउटा जुन प्रिन्टेड कपी आएको छ, यातायात कार्यालयले जुन अहिले वेबसाइटमा राखेको छ एउटा प्रिन्टेड कपी कि जति पनि व्यक्तिहरूले लाइसेन्सको लागि एप्लाई गर्नुभएको थियो त्यो स्मार्ट लाइसेन्स केही प्रतिहरू स्मार्ट लाइसेन्सका आइसकेका छन्। त्यसको नाम र लिस्ट यातायात कार्यालयले जारी गरेको छ र नाम र लिस्ट उसले वेबसाइटमा राखेको छ। आज मैले यो भिडियो मार्फत तपाईलाई देखाउने छु कि कसरी हामीले यातायात कार्यालयको वेबसाइटमा गएर त्यो नाम र लिस्टलाई आफै हेर्न सकिन्छ र हाम्रो स्मार्ट लाइसेन्स निक्लेको छ कि छैन त्यहाँबाट हामीले पत्ता लगाउन सकिन्छ। यदि तपाईले जान्न चाहनुहुन्छ कि यसलाई हामीले कसरी हेर्न सकिन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे, टेक्निकल भ्यू च्यानलमा तपाईलाई स्वागत छ। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, भिडियो सुरु गर्नभन्दा पहिले यदि टेक्निकल भ्यू च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने रातो कलरको सब्स्क्राइब बटन प्रेस गरेर च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन प्रेस गरिदिनु होला, जसले गर्दा आगामी समयमा आउने यस्तै खालका भिडियोको नोटिफिकेसन तपाईको मोबाइलमा सबैभन्दा छिटो आउनेछ। त्यसको लागि साथी हामी अब एउटा वेबसाइट खोल्नुपर्ने हुन्छ। क्रोम ब्राउजर खोल्नुहोला। क्रोम ब्राउजर खोलिसकेपछि यहाँ माथिपट्टि मैले पहिलेबाट एड्रेस खोलेर राखेको थिएँ, www.dotm.gov.np खोलेर इन्टर गरिदिनु होला। यो इन्टर गरिसकेपछि तपाईको वेबसाइट रिफ्रेस भइहाल्छ। अब हेर्न सक्नुहुन्छ वेबसाइट खुलिसकेको छ। यो यातायात कार्यालयको वेबसाइट हो, म देखाउन चाहन्छु तपाईलाई। यातायात व्यवस्था विभाग भनेको छ। अब यहाँ यातायात कार्यालयले जुन यो वेबसाइट छ यसमा चाहिँ अहिले भर्खरै केही नयाँ सूचनाहरू पनि राखेको छ र जस अन्तर्गत अहिले भर्खरै स्मार्ट लाइसेन्स जुन प्रिन्ट भइरहेका छन्, स्मार्ट लाइसेन्सको बारेमा पनि एउटा फाइल राखिएको छ। त्यसलाई मैले डाउनलोड कसरी गर्ने, डाउनलोड गरिसकेपछि कसरी हामीले त्यसलाई चेक गर्ने त्यो सिकाउँदैछु। यतापट्टि माथिपट्टिको जुन यो देखाइरहेको छ यहाँ हेडलाइन हाइलाइट, यसमध्येबाट अहिले आउँछ, यसमा हेर्न सकिन्छ। हामीले यहाँ हेर्न सकिन्छ यतापट्टि आएको छ हालसम्म यातायात व्यवस्था कार्यालयहरूमा पठाइएका लाइसेन्सहरूको विवरण भनेको छ। हो, यो अप्सनमा तपाईँले जस्ट क्लिक गरिदिनु होला। अब यसमा क्लिक गरिसकेपछि यसमा एउटा रार फाइल डाउनलोड गर्नुपर्ने हुन्छ। यो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले डेलिभरी रिपोर्ट भनेको छ, डट रार भन्ने फाइल हो। यो फाइललाई तपाईँले डाइरेक्टली डाउनलोड गर्नुहोला। यहाँबाट तपाईँले डाउनलोड गर्नको लागि यतापट्टिको अप्सन राखिएको छ डाउनलोड भन्ने, यसमा क्लिक गर्नुभयो भने यो अटोमेटिकली तपाईँको कम्प्युटरमा डाउनलोड हुनेछ। एकपटक तपाईँले यसलाई आफ्नो कम्प्युटरमा डाउनलोड गरिसकेपछि यो फाइललाई डाइरेक्टली तपाईँले खोल्न सक्नुहुन्छ। खोल्नको लागि तपाईँले के गर्नुहोला भने आफ्नो जुन डाउनलोड भएको ठाउँ छ त्यहाँ जानुहोला। जस्तै मैले यहाँ डाउनलोड गरेको छु, यहाँ हेर्न सकिन्छ हामीले कम्प्रेसमा छ, हेर्न सक्नुहुन्छ मैले यसलाई एक्सट्र्याक्ट गराइसकेको छु। यो रार फाइल हुन्छ, यसलाई राइट क्लिक गरेर तपाईँले एक्सट्र्याक्ट गराइदिनु होला, एक्सट्र्याक्ट here. Extract गराइसकेपछि यो सबै फाइलहरू यहाँ डिस्प्ले गरिरहेको हुन्छ। अब यहाँ डिस्प्ले गरेको फाइललाई तपाईँले ओपन गरिदिनु होला। ओपन गरिसकेपछि जब तपाईँले यसलाई ओपन गर्नुहुन्छ, ओपन गरिसकेपछि यो खोलिसक्छ। खुल्नको लागि थोरै टाइम लिन्छ किनभने यसको फाइल एकदमै साइज एकदमै ठुलो छ, त्यसैले गर्दा थोरै टाइम चाहिँ यसले लिन सक्छ। त्यसैले गर्दाखेरि तपाईँले थोरै वेट गर्नुहोला, पेसेन्स राख्नुहोला। अब हेर्न सक्नुहुन्छ यहाँ सम्पूर्ण जति पनि लाइसेन्स कपीहरू छन्, जति पनि लाइसेन्स अहिले भर्खरै स्मार्ट लाइसेन्स प्रिन्ट भइसकेका छन् तिनीहरूको नाम सहित यहाँ देखाएको छ, नाम र लाइसेन्स नम्बर देखाएको छ। यदि तपाईसँग लाइसेन्स नम्बर छ भने तपाईँले यहाँबाट डाइरेक्टली चेक गर्न सक्नुहुन्छ। लाइसेन्सको कपी तपाईँको निस्केको छ छैन, तपाईँको नाम यहाँ छ कि छैन चेक गर्नको लागि वान बाई वान खोज्दाखेरि यो एकदमै धेरै छ, तपाईँले खोज्न सक्नुहुन्न, धेरै गाह्रो हुन्छ। त्यसको लागि तपाईँले खोज्नको लागि डाइरेक्टली तपाईँले कन्ट्रोल एफ यहाँ दिनुहोला। कन्ट्रोल एफ गराइसकेपछि तपाईँले इजिली अब यहाँबाट सर्च गर्न सक्नुहुन्छ। फाइन्ड गराइसकेपछि अब तपाईँले आफ्नो लाइसेन्स राख्नुपर्ने हुन्छ। यहाँ कुनै पनि एउटा लाइसेन्स जुन तपाईँले आफ्नो लाइसेन्सको लागि तपाईँले ट्राई गरिराख्नु भएको छ त्यो लाइसेन्स यहाँ राख्न सक्नुहुन्छ। मैले एउटा मेरो साथीको लाइसेन्स कपी मसँग छ, लाइसेन्सको नम्बर मलाई दिनुभएको थियो, मैले पहिले त्यो चेक गर्छु, त्यसपछि मैले आफ्नो चेक गरेर तपाईँलाई देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ एउटा नम्बर मसँग छ, यहाँ हेर्न सक्नुहुन्छ राजु भट्टराई भन्ने साथी हुनुहुन्छ, उहाँको नम्बर मसँग छ। यो लाइसेन्सको कपी हो, यसलाई मैले यहाँबाट कपी गरेर डाइरेक्टली तपाईँलाई राखेर देखाउन चाहन्छु। त्यहाँ यहाँ हेर्न सक्नुहुन्छ, डाइरेक्टली पेस्ट गराइदिनु होला। तपाईँले जुन नम्बरलाई सर्च गर्न खोज्नुभएको छ, जस्तो तपाईँको लाइसेन्स नम्बर छ त्यस्तै लाइसेन्स नम्बर राखेर फाइन्ड नेक्स्ट गरिदिनु होला। फाइन्ड नेक्स्ट गरिसकेपछि अटोमेटिकली सर्च भयो। यहाँ हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ, फाइन्ड गरिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो नम्बर भेटिएको छ यहीँ।
00270270 यहाँ हेर्न सक्नुहुन्छ, यो नम्बर भेटेको छ। राजु भट्टराई हुनुहुन्छ। भनेपछि उहाँको लाइसेन्स जुन छ डुप्लिकेट लाइसेन्सको लागि एप्लाई गर्नुभएको थियो, डुप्लिकेट लाइसेन्स उहाँको निस्किसकेको छ। भनेपछि हामीले हेर्न सक्छौँ कसरी यो लाइसेन्सहरू प्रिन्ट गरिरहेको छ। भनेपछि जति पनि स्मार्ट लाइसेन्सहरू यहाँ प्रिन्ट भएका छन् त्यो सम्पूर्ण स्मार्ट लाइसेन्सको जुन प्रिन्टेड कपी छ भएका व्यक्तिहरूको नाम यहाँ देखाइरहेको छ। मैले एउटा चाहिँ नम्बर यहाँ लेखेर सर्च गर्न चाहन्छु, मेरो आफ्नो पर्सनल नम्बर हो। हुन त मैले यो नम्बर उहाँ साथीभन्दा मैले धेरै पछि दिएको थिएँ, एक वर्षपछि, तर पनि हेरौँ, चेक गरौँ यो आएको छ कि छैन। नम्बर जुन लाइसेन्समा नम्बर लेखेको छ, लाइसेन्सको जुन फर्मेट छ त्यही अनुसार तपाईँले आफ्नो नम्बर राख्नुहोला। ल हेर्नुहोस्, यो मेरो आफ्नो पर्सनल लाइसेन्स नम्बर हो, यसलाई म चेक गर्न चाहन्छु। फाइन्ड नेक्स्ट गराइदिउँ। सर्चिङ भइरहेको छ, हेर्नुहोस् यहाँ हेर्न सक्नुहुन्छ डिडन्ट फाइन्ड भनेको छ, सर्चिङ गरेको जुन कन्टेन्ट छ त्यो भेटिएको छैन। यसको अर्थ तपाईँले बुझ्न सक्नुहुन्छ कि तपाईँको लाइसेन्स निस्केको छैन, भनेपछि तपाईँको लाइसेन्स अहिलेसम्म प्रिन्ट भइसकेको छैन। त्यसै पनि धेरै साथीहरूले जसले पुरानो, एकदमै पुरानो भरिसक्नु भएको छ, अहिलेसम्म लाइसेन्स आइरहेको छैन। अझ एक वर्ष पहिले भरेका लाइसेन्सहरू अझैसम्म प्रिन्ट भइसकेका छैनन्, भनेपछि नयाँ लाइसेन्सहरूको त चान्स कमै छ। त्यही पनि तपाईँले यहाँबाट यदि तपाईँले अलि पुरानो हुनुहुन्छ, तपाईँले पहिलेबाट भर्नुभएको थियो भने यहाँबाट आएर तपाईँले चेक गर्न सक्नुहुन्छ। कुनै कारणले तपाईँको यदि प्रिन्ट भएको रहेछ भने तपाईँले डाइरेक्टली गएर यातायात कार्यालयमा यसलाई खोज्न सक्नुहुन्छ। त्यस्तै तपाईँको एउटा चाहिँ फाइल यसमा जुन राखिएको छ अर्को फाइल, त्यो फाइलमा पनि तपाईँले चेक गर्न नभुल्नु होला। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको अर्को फाइल छ डेलिभरी रिपोर्ट ए भन्ने, यो फाइल पनि मैले खोलेको छु यतापट्टि साइडमा हो। यो फाइलमा पनि तपाईँले चेक गर्न सक्नुहुन्छ आफ्नो नम्बर, जुन नम्बर तपाईँले उहाँ चेक गर्नुभयो त्यही नम्बरलाई यहाँ चेक गरेर पनि हेर्नु होला। एकचोटि कन्ट्रोल एफ गराएर चेक गर्न सक्नुहुन्छ तपाईँले, फाइन्ड नेक्स्ट गराएर यहाँ देखाएको छैन, यहाँ हेर्न सक्नुहुन्छ। यस्तो तरिकाबाट हामीले पत्ता लगाउन सकिन्छ कि जुन लाइसेन्स नम्बर हामीले यहाँ राखेका छौँ त्यो लाइसेन्स नम्बर अहिले डिस्प्ले गरिरहेको छैन, भनेपछि त्यो प्रिन्ट भइसकेको छैन। यस्तो तरिकाबाट तपाईँले यदि पहिलेबाट प्रिन्ट भएको लिस्टमा प्रिन्ट भएको छ तपाईँको नाम भने यहाँबाट सर्च गरेर खोजेर तपाईँ डाइरेक्टली यातायात कार्यालयमा न्यू लाइसेन्स भए पर डुप्लिकेट लाइसेन्स जस्तो एप्लाई गरेको भए पनि प्रिन्ट भएको छ भने तपाईँको यहाँ डिस्प्ले गरिरहेको हुन्छ। र अरू प्रिन्टेड कपी अझै निक्लिने क्रममा छन् भनेपछि कहिले निस्किन्छन् भन्ने यो कुरा हामीले ढुक्क साथ भन्न सकिँदैन। भनेपछि यस्तो तरिकाबाट तपाईँले इजिली कुनै पनि लाइसेन्स यदि निक्लेको छ भने तपाईँ यातायात कार्यालयको वेबसाइटमा गएर डाउनलोड गरेर आफै पनि आफ्नो लाइसेन्स निस्केको छ कि छैन हेर्न सक्नुहुन्छ। आशा गर्दछु साथीहरू तपाईँले पक्कै पनि यो भिडियो हेरेर कसरी हामीले आफ्नो लाइसेन्सलाई चेक गर्न सकिन्छ भन्ने कुरो सिक्नुभएको छ। यदि सिक्नुभएको छ भने प्लिज लाइक गरिदिनु होला र साथसाथै यो भिडियो साथीहरूलाई सेयर गरेर साथीहरूलाई पनि यसको जानकारी दिनुहोला। र यदि तपाईँले आफ्नो लाइसेन्स हेरेर चेक गरेर तपाईँको लाइसेन्स प्रिन्ट भएको रहेछ भने वा प्रिन्ट भएको छैन भने कमेन्ट सेक्सनमा प्लिज आफ्नो लाइसेन्स नम्बरसित नाम लेखिदिनु होला। र साथसाथै यो भिडियो तपाईँलाई यदि मन परेको छ, यस्तै खालका भिडियोहरू तपाईँले आगामी समयमा हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनभने यस्तै खालका अपडेट म एकदमै छिटो तपाईँको सामान्य लिएर आउनेछु। ल साथीहरू, फेरि छिट्टै नयाँ भिडियोको साथ भेट हुने बाचाका साथ आजको लागि यति राख्न चाहन्छु। धन्यवाद।